Hello guys, this is Milan Gurung. म चाहिँ आज तपाईँहरूलाई एग करी कसरी मेरो तरिकाबाट बनाउने भन्ने तरिका देखाउन तपाईँहरूलाई गइरहेको छु। तपाईँहरूले त डेली बनाइरहनु भएको होला, आज चाहिँ मेरो तरिकाबाट हेर्नुहोस् है त। ओके, यसको लागि चाहिँ सुरुमा तपाईँहरूले चाहिँ अन्डा र आलुलाई चाहिँ मजाले पखाल्नु होला है। मजाले माडी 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 पखाल्नु होला। अन्डा र आलुलाई चाहिँ मजाले पखाल्नुपर्छ। अन्डामा त फोहोर हुन्छ नि त, त्यही भएर मजाले पखाल्नु होला नर्मल्ली। अहिले एकछिन बोक्रा त यिनीहरूको छोडाइहाल्छ, त्यही पनि हल्का पखालिदिनु होला क्या, राम्रो हुन्छ। अब म चाहिँ अन्डा र आलुलाई बोइल गर्न जाँदैछु। आलु चाहिँ पाक्नको लागि टाइम लाग्ने हुनाले मैले चाहिँ 1/3 गरिदिएको छु है त। यो ठुलो हाल्यो भने चाहिँ पाक्न टाइम लाग्छ कि, त्यही भएर। बोइलिङ स्टार्ट है त आलु र अन्डाको। ओके, फाइनल्ली हाम्रो आलु र अन्डा चाहिँ बोइल भइसकेको छ। म चाहिँ अब यसलाई सफा गर्न जाँदैछु। अब यसलाई चाहिँ मजाले चिसो पानीमा डुबाएर सफा गर्नु होला। तातो छ है। अब म चाहिँ अन्डालाई फ्राई गर्न गइरहेको छु। अन्डा चाहिँ थोरै मात्र छ है गाइज, 3-4वटा अन्डा नै बिग्रेछ क्या। मसँग चाहिँ अहिले अन्डा थोरै छ, कति बोइल गरेको थिएँ बिग्रेछ भनेर सबै। अब म यति नै बनाउन गइरहेको छु। अब टाइम लाग्छ अरू बनाउनलाई। तेल तातो छ, मैले अन्डा हालिदिएको छु। सबभन्दा पहिला चाहिँ म लमसुङ्गा हाल्न जाँदैछु, मेथी पनि हालिदिएँ। तेल चाहिँ मजाले तातेको छ है, धेरै कुर्दैन म, किनभने म चाहिँ अनियन पनि हालिदिइहालेँ। ओके, जिन्जर गार्लिक पेस्ट पनि हालिदिएँ मैले, सेजवान थियो मेरो, टमाटर पनि हालिदिएँ, पोट्याटो पनि हालिदिएँ मैले। अब यसलाई सरेर मिक्स गरिदिनु होला, मजाले पकाउनु होला है ग्रेभीलाई चाहिँ। अब चाहिँ पानी हल्का हालेर थपिदिनु होला है यसलाई, किनभने यसलाई म मजाले गलाउँछु क्या। यसलाई मजाले छोपिदिउँ, मजाले बोइल भइरहेको छ है गाइस। म चाहिँ अब यसलाई नुन पनि हालिदिन्छु, सर नुन हालिदिएँ मैले, फेरि छोपिदिउँ। कस्तो भयो है गाइस, ओहो यस्तो आलु पाकेको छैन क्या यार, यस्तो सानो गरेर पनि अहिलेसम्म आलु पाकेको छैन। कुन आलु भयो यस्तो, यति धेरै पकाइसक्यो आलु पाकेको छैन। मसला हाल्दै त, मसला पनि क्युमिन, टर्मरिक, मिक्स मसला, त्यही हो, सब मिक्स गरेर हालिदिएको मैले। तर आलु पाकेन क्या, कुन आलु पनि हाल्थेँ मैले। अन्डा पनि हल्का म्यास गरिदिउँ होइन, टेस्ट जान्छ नि त अन्डाको, हल्का फुटायो भने फ्लेभर हुन्छ क्या। धनियाँ हल्का हालिदिउँ, आलु काँचो छ, हल्का बोइल गरेर फेरि सुकाइदिन्छु क्या म, आलु पाक्नु पऱ्यो नि त। 5-10 मिनट छोपिदियो एकछिन। तरकारी कस्तो भयो हेर्न गइरहेको छ यता गाइस।
अहिले हाम्रो तरकारी यस्तो रहेको छ। हेर्नु त टेक्सचर। फाइनली गएर हाम्रो एग करी चाहिँ रेडी भयो गाइस। ल हेर्नु त हाम्रो एग करी, वाउ सो नाइस छैन त भने। यो चाहिँ तपाईँहरूले रोटीसँग खान पनि मिल्यो, राइससँग खान पनि मिल्यो, सो नाइस है। यो चाहिँ तपाईँलाई अझै पनि मेरो यस्तै नयाँ नयाँ भिडियो हेर्न मन छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है त।